सार्वजनिक संस्थानहरू मध्येमा सबैभन्दा बढी भ्रष्टाचार हुने थलोको रूपमा परिचित नेपाल वायु सेवा निगम पछिल्लो समय झन्झन धराशयी बन्दै गएको छ। दैनिक घाटा दिन प्रतिदिन उच्च हुँदै गएपछि वायु सेवा निगमले तत्काल आर्थिक सहायता उपलब्ध गराउन सरकार गुहारेको छ। निगमले आफ्नो घाटा थेग्नै नसक्ने बिन्दुमा पुगेको भन्दै श्वेतपत्र जारी गरी आर्थिक सहायताका लागि सरकार गुहारेको हो। निगमका अनुसार अहिले निगमको ऋण 32 अर्ब 87 करोड पुगेको छ। दीर्घकालीन पुँजी जम्मा 39 अर्ब 82 करोड रहेको कम्पनीको ऋण नै 32 अर्ब 87 करोड पुगेपछि नेपाल वायु सेवा निगम धराशायी भएको हो। ऋण थेगेर संस्थान सञ्चालन गर्न नसक्ने अवस्था पुगेपछि निगमले अन्तिम विकल्पका रूपमा सरकार गुहारेको हो।
एउटा सबैभन्दा ठुलो इन्डिकेटर के हो भने संस्थाको अवस्थाको बारेमा बुझ्नको लागि त्यो भनेको आर्थिक अवस्था नै हो। पहिले आर्थिक अवस्था एकदमै राम्रो छ भन्ने बित्तिकै अरू सबै कुरो राम्रो छ भन्ने कुरो बुझाइहाल्छ त्यसले, होइन? त्यसो भएको हुनाले अब आर्थिक अवस्थातिर हामीले हेर्दाखेरि झट्टै अहिले उहाँले के व्याख्या गरिसक्नु भएको छ भने कि हामीसँग भएको सम्पत्ति जति छ त्यो सम्पत्ति करिबन 50 अरब रुपियाँको हाराहारीमा देखिरहेका छौँ भने हामीले लिएका कर्जाहरू चाहिँ करिबन 40 अरबको हाराहारीमा छ। यो हिसाबले हेर्दाखेरि संस्थाको अवस्थालाई सामान्य रूपमै मान्नुपर्छ।
दुईवटा वाइड बडी विमान खरिद प्रक्रियामा चरम आर्थिक चलखेल भएको भन्ने आरोप खेपिरहेको निगम व्यवस्थापनले खरिद प्रक्रियामा भएको घोटालाको छानबिन निष्कर्षमा नपुग्दै संस्थान टाट पल्टिने अवस्थामा पुगेको भन्दै सरकार गुहारेको हो। विज्ञहरूले आर्थिक अनियमितता लुकाउने खेल भनेका छन्, जसलाई भ्रष्टाचार विज्ञहरूले आर्थिक अनियमितता लुकाउने खेल भनेका छन्।
अहिले भर्खरै तपाईँको यो 2 महिना अगाडि एयरबस आयो दुईवटा। त्यो एयरबस तपाईँको 23 अरब रुपियाँमा खरिद भएको हो। खरिद भएको हो कि लिजमा ल्याएको त्यो चाहिँ अझ पनि यकिन हुन सकेको छैन। वास्तवमा त्यो एकदम ठुलो मतलब के भ्रष्टाचार भएको छ यसमा। हामीले त यसमा 2.5 लाख मात्र, 2.5 अरब मात्रै भ्रष्टाचार भएको हो कि भनेर हामीले बोलिरहेका थियौँ। मैले त धेरै ठाउँमा बोलेको पनि छु। तर अहिले मार्केटमा आएअनुसार 6 अरब भ्रष्टाचार भयो भन्ने छ। र अब त्यसको वास्तवमा अहिले उसले अख्तियारले त्यसको छानबिन पनि सुरु गरिसकेको छ।
वाइडबडी जहाज खरिद प्रक्रियामा ठूलो भ्रष्टाचार भएको आरोपमा चित्तबुद्धो जवाफ दिन नसकिरहेको निगम व्यवस्थापनले तत्कालका लागि सरकारसँग 20 अर्ब रकम माग गरेको छ। निगमले तिर्नुपर्ने ऋण दायित्व उच्च रहेको र वाइडबडी जहाजले व्यावसायिक योजना अनुसार काम गर्न नसकेको निगमले स्वीकारेको छ। निगमले दुईवटा वाइडबडी जहाज खरिद गरे पनि अहिलेसम्म तिनले व्यावसायिक उडान भर्न पाएका छैनन्। आर्थिक अनियमितता र भ्रष्टाचारमा फसिरहेको नेपाल वायु सेवा निगममा हाल 1012 स्थायी र 883 जना करार कर्मचारी रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।